एकपछि अर्को हिट चलचित्र दिएपछि दर्शकको नजरमा परेकी नायिका वर्षा राउतले आफ्नो 23औं जन्मदिन दर्शकसँग मनाएकी छिन्। उनी अभिनीत चलचित्र जात्रा र छक्का पन्जा अहिले हलमा लागिरहेको छ। आज नायिकाको जन्मदिनको अवसर पारेर चलचित्र जात्रा युनिटले काठमाडौँको कुमारी हलमा केक काटेर सेलिब्रेसन गरेको छ। कुमारी हलमा चलचित्र जात्रा हेरेर निस्केका दर्शकहरूसँग वर्षाले केक काटेकी हुन्। उनले केक काटेर पहिले चलचित्रका मुख्य कलाकार विपिन कार्कीलाई खुवाइदिएकी थिइन्। यसपछि उनले आफ्नो प्रेमी सञ्जोग कोइरालालाई केक खुवाइदिएकी थिइन्।
यता धेरै पछाडि।
हाम्रो सञ्जोगजी चाहिँ वर्षाजीको रियल हिरो हुनुहुन्छ है त।
नाइ नभन्नु न चार, छक्का पन्जा र जात्राको सफलताले हौसेकी वर्षासँग दर्शकले सेल्फी खिचे र जन्मदिनको शुभकामना पनि दिए। म्युजिक भिडियो हुँदै चलचित्रमा आएकी यी सुन्दरीले यो सफलताले झनै हौसला मिलेको छ। उनी भन्छन्, म एकदमै खुसी छु, अझ मिहिनेत गर्नुपर्छ भन्ने लागेको छ। जन्मदिनको सेलिब्रेसन पछि विभिन्न मिडियाहरूसँग कुरा गर्दै वर्षा र नायक सञ्जोग कोइरालाले एक अर्काको प्रेम पनि साटे। आफूहरू साथी जस्तो भएको र हरेक पल साथ दिने यी दुईले
कलेज पेपर
होइन, मैले उसलाई बाहिर पनि चिनेको हो, चिनेको हो।
बाचा पनि गरेका छन्।
सो 5-6 वर्ष भइसक्यो उसलाई चिनेको पनि। सो उसकोबाट फर्स्ट भिसा आयो, सेकेन्ड कविता गौतम भन्ने छ मेरो साथी।
है, भनेपछि एकदमै महँगो गिफ्ट आएछ।
अनि आयो यसपालि चाहिँ एकदम महँगो।
अब यो जन्मदिनसँगै अब तपाईँको अलिकति चुनौती पनि थपिए जस्तो लाग्छ मलाई होइन, करियरमा चाहिँ अब के कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
एकदमै। अब हेरौँ, अब दर्शकहरूलाई चाहिँ यस्तो राम्रो फिल्महरू दियो होइन, यस्तो राम्रो कामहरू गर्नु, दर्शकहरूले रुचाउने फिल्महरू दियो होइन, आफ्नो करियरको लागि भन्दा पनि दर्शकहरूले कस्तो हेर्न चाहनुहुन्छ फिल्म होइन, सो त्यस्तो फिल्महरू चाहिँ गर्नु मन छ आफ्नो करियर भन्दा पनि बेसी।
अब बर्थडेको सेलिब्रेसन गरियो होइन, यो बिहेको सेलिब्रेसन चाहिँ कहिले होला? सञ्जोगजी पनि यतै हुनुहुन्थ्यो।
ह्यात्तेरिका हो, तपाईँले त खालि मेरो बिहेमै छ, त्यसको लागि छ कि टाइम चाहिँ भर्खर त 23 वर्ष छु अनि
टाइम छ भनेपछि 32 वर्ष पुग्नु पऱ्यो है।
सायद हुनु पर्छ।
अब चाहिँ यसरी बिहेको मजाको गफ गर्ने हाम्रो एकदमै चाहना छ होइन।
हजुर, thank you, thank you.
फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। अन्त्यमा।